वास्तवमा हाम्रो लक्ष्य नै जागरण गराउनु थियो र जागरण गराउनु नै भइरहेको छ। र हाम्रो अखिल किराँत राई सङ्घ पहिला इस्टाब्लिस भएकोदेखि नै अहिलेसम्मको यात्रामा हामीले धेरैवटा वर्कसपहरू गराइसक्यौँ। तर स्टुडेन्ट विङ अफ अखिल किराँत राई सङ्घको आफ्नै तत्त्वावधानमा चाहिँ यो पहिलोपल्ट हो। यसमा हामी सेन्ट्रल एक्जिक्युटिभ कमिटीबाट कम मात्रामा हामीले सहयोग गर्नुपर्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने उहाँहरूको जुन उमङ्ग, उत्साह, जिल, एन्थुजियाजम देखियो, त्यसमा हामीले सहयोग मात्र गर्नु परेको थियो। र यस्तो प्रकारको वर्कसपले चाहिँ आज हामीले 30+ स्टुडेन्टहरू जति पनि गेजिङ डिस्ट्रिक्टबाट, नाम्चीबाट र पूर्व यहाँ गान्तोक डिस्ट्रिक्टबाट आएका नानीहरूलाई चाहिँ कमसे कम पनि हामीले आफ्नो राई जातिको कस्टम्स छ, युसेजेस जो जो छ, अनि रीतिरिवाजदेखि लिएर संस्कार संस्कृतिहरूको ज्ञान दिनुमा हामी सफल बनिरहेका छौँ, बन्दैछौँ। र सायद हामीलाई यसरी नै अब यो त एउटा टिओटी जस्तो मात्र हो यो वर्कसप चाहिँ, र यो चाहिँ एउटा ट्रेनरहरूको ट्रेनिङ हो। अब यी नानीहरूले चाहिँ सम्पूर्ण डिस्ट्रिक्टमा गएर चाहिँ हाम्रो ट्रेनिङहरू जस्तो दिनेछ र उनीहरूले यो ज्ञानहरू फैलाउनेछ र हाम्रो लक्ष्य पनि त्यही रहेको छ।
सर, तपाईँ एकेआरएसएस सेन्ट्रल बडीको एउटा जेनरल सेक्रेटरी पनि हुनुहुन्छ।
सेक्रेटरी जेनरल।
सेक्रेटरी जेनरल पनि हुनुहुन्छ। एकेआरएसएस सेन्ट्रल बडीले चाहिँ फर्दर युथहरूमा राई कल्चरलाई अझै यसलाई फैलाएर राई कल्चरको बारेमा अलिक अधिक जानकारीहरू उनीहरूलाई दिनुको निम्ति के कस्तो स्टेप्सहरू फ्युचरमा लिनेछ तपाईँको साइडबाट, सेन्ट्रल बडीको साइडबाट?
यसमा हामीले पहिला कतिवटा लकुनाहरू रहेको थियो भए पनि अहिले हामीले आफ्नो संविधानलाई पनि संशोधन गरेर नयाँ युथ विङ प्रकोष्ठ खोलेका छौँ। त्यस्तै प्रकारले स्टुडेन्टको प्रकोष्ठ खोलेका छौँ। सायद हामी फ्युचरमा नारी प्रकोष्ठ पनि खोल्छौँ होला। र ती उहाँहरू चाहिँ अब हाम्रो सेन्ट्रल एक्जिक्युटिभ कमिटीको अथवा एकेआरएसको विभिन्न हाम्रो हातहरू हुनेछ र उनीहरूद्वारा गरिने कामहरू चाहिँ जम्मै अखिल किराँत राई सङ्घको हुन्छ। र जति पनि उहाँहरूले गर्नुहुन्छ त्यो कामहरू र त्यो जति गरिने प्रोग्रेसहरू छ, उन्नति छ, त्यो सबै अखिल किराँत राई सङ्घको खातामा जान्छ अनि समस्त राई कम्युनिटीको उत्थानको निम्ति हामीले सोचेका छौँ।
त्यहाँ शिर उठाउने, किन शिर ढल्यो? तिमी त सोमछा हो। सोमछा भनेको मनुष्यको बच्चा हो, विवेकसँग विवेक भएको, वाबुक भएको व्यक्तित्व हो। तिम्रो चाहिँ त्यो वाबुक किन ढल्क्यो, किन सुक्खा भयो भन्दाखेरि चाहिँ त्यो शिर उठ्ने बिमारी जो हुन्छ नि, ऊ पनि जुरुक्कै उठौँ उठौँ हुन्छ, उसलाई बुझ्यो भनेदेखि जुरुक्कै आफै उठौँ उठौँ हुन्छ। अनि वरिपरि उसको शिर उठाउनेहरू नाच्दा उसलाई नाचौँ नाचौँ लाग्छ। ओ माथि तिम्रो हँसिया माथि पार भन्दाखेरि यसो यसो गर्छ, एकछिन उफ्रिन्छ पनि। That way हामीले सायाचोङमा गर्छौँ, साइपोम गर्छौँ, शिर उठाउँछौँ। त्यही हो वाबुक। अब ठाडो भयो, वाबुक ठाडो भएपछि के हुन्छ? वा पूर्ण हुन्छ। वा भनेको नलेज पुरा हुन्छ। त्यसै कारण हामीले पारुहाङ साप्तेनमा तपाईँहरूले देख्नुभयो नि, सुम्निमाले केले ब्लेसिङ दिँदैछ? नलेजको ब्लेसिङ दिनुहुँदैछ नि वाबुक। सुम्निमा भनेको त जगदम्बा हो नि त, सुम्नीको मा हो नि त, जगतको आमा जगदम्बा हो नि त। उहाँले त हामी जतिलाई त ब्लेसिङ दिनुहुन्छ नि, त्यही दिनुहुँदैछ नि। तर के दिनुहुन्छ? ज्ञानकै ब्लेसिङ दिनुहुन्छ नि, अरू त होइन नि। त्यसै कारण हामीले तपाईँहरूले सुम्निमा पारुहाङबाट निनाम्माबाट चाहिँ कहिले पनि दुईटा कुरा नमाग्नु, आशीर्वाद एउटा नमाग्नु, दोस्रो कृपा नमाग्नु। कृपा र आशीर्वाद कहिले पनि भगवानबाट माग्नु हुँदैन। उनीहरू त सबैको कल्याणको लागि कुरा गर्छ, सबैको लागि बेस्टो गर्छ, उनीहरूले त वरदान दिन्छ। यसरी छानेर ए तिमी त स्पेसल परेछ यता आऊ भनेर कृपा गर्दैन, स्पेसल यता आऊ भनेर आशीर्वाद दिँदैन। यो कुरा चाहिँ ध्यानमा दिनुपर्छ। त्यसै कारण हामी एकदम हठी भएर पूजा गर्नु हुँदैन, ज्ञानी भएर पूजा गर्नु भन्नुको अर्थ चाहिँ त्यो पनि